नमस्ते अनि अन्यङहासेयो सम्पूर्णलाई यो भिडियोमा फेरि पनि हार्दिक स्वागत सँगसँगै Facebook page Korean Study Hub र युट्युब च्यानल कोरियन स्टडी हबमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। डे 3 को भिडियो सँगसँगै लिएर म उपस्थित भएको छु दक्षिण कोरियाबाट तपाईहरुकै कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने। तपाईहरु यति बेला हामीलाई जुम क्लासबाट पनि हेरिराख्नु भएको छ भने अहिले चाहिँ तपाईहरुको माध्यममा चाहिँ फेसबुक र युट्युबको माध्यमबाट क्रमशः भिडियोहरू अपलोड गर्ने क्रममा नै छौँ। हामीले डे 1 र डे 2 को भिडियोहरू चाहिँ फेसबुक पेज र युट्युब च्यानल दुवैमा अपलोड गरिसकेका छौँ भने आज डे 3 अन्तर्गत चाहिँ हामी अक्षरको संरचना कसरी बन्छ, कोरियन बेसिक लेटरहरूलाई चाहिँ आधा आधा अक्षरहरू मिलाएर चाहिँ कसरी पुरा अक्षर बनाइन्छ भन्ने विषयसँग सम्बन्धित रहेको टपिकलाई चाहिँ हेर्दैछौँ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा अहिलेसम्म पनि जोडिनु भएको छैन भने चाहिँ कृपया च्यानललाई सब्स्क्राइब गरेर तथा फेसबुक पेजलाई चाहिँ फलो गरेर चाहिँ हामी सँगसँगै जोडिनुहोला, ताकि तपाईहरु कोरियन भाषा चाहिँ जिरो लेभलदेखि चाहिँ एकदमै राम्रो तरिकाले सिक्न चाहनुहुन्छ भने तपाईको लागि हेल्पफुल हुन सक्छ। अब हामीलाई यो डे 3 अन्तर्गत चाहिँ पढ्ने विषय चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी अक्षरको संरचना भन्ने चाहिँ पढ्दैछौँ है त। अक्षर संरचना। अक्षर संरचना भन्ने बित्तिकै चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ अक्षर संरचना अन्तर्गत चाहिँ के पर्छ त, पहिलो कुरा चाहिँ यो बुझौँ। हामीलाई सुरुमा चाहिँ कन्सोनेन्ट साउन्डहरू भनेर पढेका थियौँ हामीले है। त्यो कन्सोनेन्ट साउन्डहरूलाई चाहिँ आधा अक्षर पढिन्छ भनेर पनि पढेका थियौँ। कन्सोनेन्ट साउन्ड चाहिँ जम्मा 19 वटा हुन्छन् र भोवेल साउन्ड चाहिँ जम्मा कतिवटा हुन्छन् त 21 वटा हुन्छन् भनेर चाहिँ पढेका थियौँ। 21 वटा भोवेल साउन्ड र 19 वटा कन्सोनेन्ट साउन्ड गरेर जम्मा चाहिँ हाम्रो कोरियन लिपि चाहिँ 40 वटा अक्षर हुन्छ भनेर यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले पढिसकेका छौँ। र यो कन्सोनेन्ट साउन्ड चाहिँ आफैमा कहिल्यै पनि पुरा हुँदैन, यो चाहिँ के हुन्छ त आधा अक्षर हुन्छ भन्ने पनि पढेका छौँ। यो चाहिँ आधा अक्षर हुन्छ र यो आधा अक्षरसँग चाहिँ यो कन्सोनेन्ट आधा अक्षरसँग भोवेल पुरा भयो भने मात्रै, भोवेल साउन्ड जोड्यो भने भोवेल साउन्ड प्लस गरेर के हुन्छ त पुरा अक्षर बन्छ भन्ने छ है, पुरा अक्षर बन्छ। हो, यसै पद्धतिलाई चाहिँ हामीले के भन्ने हो त यो अक्षर संरचना भन्ने बुझ्ने हो है त। अक्षर संरचना अन्तर्गत चाहिँ कन्सोनेन्ट साउन्ड चाहिँ 19 वटा छन् र भोवेल साउन्ड चाहिँ 21 वटा छन् भने कसलाई कोसँग जोड्ने हो त भन्दाखेरि चाहिँ कन्सोनेन्ट साउन्डलाई भोवेलसँग गएर जोड्ने हो। त्यही पद्धतिलाई चाहिँ हामीले अक्षर संरचना भनेर भन्छौँ। जस्तै हामीलाई कन्सोनेन्ट साउन्ड अन्तर्गतको कुनै पनि एउटा अक्षर ल ग भन्ने भयो, न द र, यो ग न द र भन्ने चाहिँ के हो त कन्सोनेन्ट साउन्डको अक्षर हो भने भोवेल साउन्डको अक्षर चाहिँ के हो त भोवेल साउन्डको त अब आ या अ य हैन, यो कुरा चाहिँ के हो त भोवेल साउन्डको हो। र अर्को चाहिँ के छ त ए ए ए ए, यो चारवटा चाहिँ है, यो सिङ्गल भयो भने यो डबल भयो हैन, मिक्स भयो। यो त हामीले अगाडि नै पढिसकेका छौँ, तर यसलाई चाहिँ जोडेर चाहिँ एकैचोटि चाहिँ अब जोडेर चाहिँ कसरी सिकिन्छ भन्ने कुराको बारेमा सिक्दैछौँ। अब यो ग भनेर चाहिँ यसरी हामीले आधा अक्षर पढिन्छ भनेर चाहिँ ग न द र भनेर चाहिँ यसरी चाहिँ आधा आधा अक्षर पढेका थियौँ भने अब यो गलाई चाहिँ आसँग, यो गलाई यासँग, यो गलाई असँग, यो गलाई यसँग अथवा गे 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 ए ए ए ए योसँग चाहिँ मिक्स गरेर चाहिँ कसरी बोल्न सकिन्छ भन्ने विषयमा चाहिँ आज हामी पढ्दैछौँ। यो कुरालाई चाहिँ हेरौँ है त। त्यतिन्जेल चाहिँ फलो गर्नुभएको छैन भने फलो गर्नुहोला है, ल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरेर साथ दिनुहोला। साथै कोरियन भाषा पढ्न चाहने व्यक्तिहरूलाई चाहिँ रिकमेन्डेसन गरेर चाहिँ तपाईहरुले सेयर पनि गरिदिनु होला। हाम्रो जुम अनलाइन क्लास पनि यसैबाट चलिरहेको पनि जानकारी गराउन चाहे। र सुरुमा चाहिँ हामी यहाँनिर के कुराको याद गरौँ त भन्दाखेरि चाहिँ कन्सोनेन्ट साउन्डलाई चाहिँ है, कन्सोनेन्ट साउन्ड चाहिँ कतिवटा छन् त 19 वटा छन्। कन्सोनेन्ट साउन्डलाई सुरुमा है, कन्सोनेन्ट साउन्डलाई सिङ्गल भोवेलसँग, सिङ्गल भोवेल चाहिँ 10 वटा छन् है, सिङ्गल भोवेलसँग जोड्ने भनेर भन्छ।
पहिला चाहिँ कन्सोनेन्टलाई चाहिँ सिङ्गल भोवेलसँग जोड्ने, त्यसपछि सिङ्गल भोवेल जोडिसकेपछि हामीले डबल भोवेलसँग अर्थात् मिक्स भोवेलसँग पनि जोडौँला। पहिलो कुरा चाहिँ यहाँनिर मैले थोरै चाहिँ एउटा तालिका बनाउँछु है त। यो अझै सिक्नलाई चाहिँ सजिलो होस् भनेर चाहिँ मैले तालिका पनि बनाइदिन्छु। यसै अनुरूप चाहिँ हामी तालिकाबाट चाहिँ पनि सिक्नेछौँ। ल ओके, अब यसरी त तपाईले एउटा तालिका बनाउनु होला। तालिका बनाइसकेपछि चाहिँ के गर्ने त, यसमा चाहिँ यो माथिल्लो लाइनमा चाहिँ है, यताको यो जुन हरिजेन्टल लाइन छ, यो हरिजेन्टल लाइनमा चाहिँ तपाईले के लेख्नु होला त, कन्सोनेन्ट साउन्ड लेख्नु होला। यतापट्टि चाहिँ सरी भोवेल साउन्ड लेख्नु होला है त। यतापट्टि त तपाईले भोवेल लेख्नु होला र यता कन्सोनेन्टलाई चाहिँ मुनिपट्टि लेख्नु होला। यस्तो ठाडोमा चाहिँ कन्सोनेन्ट साउन्ड र तेस्रोमा चाहिँ तपाईले के हो त भोवेल साउन्डलाई लेख्नु होला। र भोवेल साउन्ड चाहिँ कतिवटा छन् त, पहिला 10वटा छन् भन्ने भयो। 10वटा लाइन चाहिँ हामी यहाँनिर खिच्छौँ। 1 2 3 4 5 6 7 8 9 10। ल यो 10वटा लाइन चाहिँ खिचिसकेपछि हामी यहाँ लेखिहालौँ। सिङ्गल भोवेललाई लेख्ने है त। यहाँ सिङ्गल भोवेल भनेपछि त के हो त, यहाँ आ, त्यसपछि या, त्यसपछि अ, त्यसपछि य, त्यसपछि ओ, त्यसपछि यो, अनि उ, त्यसपछि यु, त्यसपछि फेरि उ र त्यसपछि इ। अब यो 10वटा चाहिँ हामीले भोवेल साउन्डलाई लेखिसकेपछि यतापट्टि तपाईले क्रमशः चाहिँ के हो त ग न द र लेख्न पर्यो। ग न द र म। अब चाहिँ ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च भन्नेसम्म चाहिँ तपाईले लेख्न पर्यो र यसलाई चाहिँ जोड्न चाहिँ सिक्न पर्यो। अब यति गरिसकेपछि हामीले यो जहाँनिर शून्य छ नि, जहाँनिर शून्य छ, जहाँनिर शून्य छ, त्यहाँनिर चाहिँ हामीले लगेर चाहिँ के हो त कन्सोनेन्ट साउन्डलाई राखिदिने। ल जस्तै यहाँनिर चाहिँ यो शून्यको ठाउँमा चाहिँ ग राखिदियो भने गसँग ग प्लस आ, यो ग प्लस आ चाहिँ के हुन्छ त, ग प्लस आ आफै बुझ्नु त, ग प्लस आ गा हुन्छ कि हुँदैन त? ग प्लस आलाई चाहिँ के भन्ने त गा भन्ने। अब यो बल्ल चाहिँ पुरा अक्षर बनेको छ है त। अनि त्यसै गरी गसँग यो पनि पछाडि चाहिँ जस्ताको त्यस्तै राखिदिने। ग प्लस या भनेको चाहिँ के हो त, ग प्लस या भनेको ग्या हुन्छ। र त्यस पछाडि ग प्लस अ भनेको छ, ग प्लस अ भनेको चाहिँ ग, ए ठ्याक्कै शून्य जहाँनिर छ त्यहाँनिर चाहिँ कन्सोनेन्ट राखिदिने है त। अनि त्यस पछाडि फेरि चाहिँ ग प्लस पछाडि चाहिँ य, ग प्लस य भनेको चाहिँ ज्ञ हुन्छ। त्यस पछाडि अब हेर्नु त यो चारवटा अक्षरमा चाहिँ हामीले अगाडि कन्सोनेन्ट राख्यौँ, तर ओ यो उ यु उ यो पाँचवटा अक्षरमा चाहिँ के हो त माथि चाहिँ कन्सोनेन्ट राख्नुपर्छ है, ध्यान दिनुहोस्। अब माथि जिरो छ नि त, जिरो माथि छ भने त्यहाँनिर ग लेख्ने, अनि ग न द र म ब स अ ज छ सबै लेख्ने। अनि त्यसपछि यो बिचबाट तानेको छ नि त होइन, अब यताबाट यसरी तान्दा नि हुँदैन, यो गो लेख्दाखेरि चाहिँ यसरी तान्दा नि हुँदैन होइन। र अर्को कुरा चाहिँ यता आएर यसरी तान्दा नि हुँदैन, फेरि यो ध्यान दिनुपर्छ एकदमै राम्रोसँग लेख्ने। तर यो दुइटैलाई चाहिँ के हो त एकदम बिचबाट चाहिँ स्ट्रेट तानेर चाहिँ बिचबाट चाहिँ यसरी तानेर यो लेख्यो भने चाहिँ के हो त यो गो भयो, ग प्लस ओ भनेको गो। अनि त्यस पछाडि अब त्यही सेम प्रोसेसमा चाहिँ अब ग प्लस यो भनेको चाहिँ के हो त ग प्लस यो भनेको ग्यो। त्यस पछाडि ग प्लस उ भनेको पनि यसरी उ पनि के हो त यसरी तल मुनि चाहिँ तान्ने है त, मुनि तान्ने अनि माथि चाहिँ कन्सोनेन्ट राख्ने। अनि ग प्लस you भनेको चाहिँ ग्यु भयो। त्यस पछाडि ग प्लस उ, उ भनेको चाहिँ गु। त्यस पछाडि ग प्लस इ भनेको चाहिँ के हो त गी। ल अब यसै क्रम तपाईलाई जारी राख्दै सिधा चाहिँ तपाईले के लेख्न पर्यो त अब नको पनि लेख्न पर्यो रे है। अब यहाँ ग को लेखियो भने ग न द र म ब स भन्ने अरू बाँकी लेख्ने काम चाहिँ के हो त तपाई आफ्नै हो। र मैले यहाँनिर सिधा कुरा चाहिँ क त प स च सम्म सबै आफैले बनाउने होइन, तर मैले यहाँनिर एउटा सर्टकट कुरा चाहिँ के लेखिदिन्छु त भन्दाखेरि चाहिँ तपाईलाई काम लाग्ने चिज, यसलाई अक्षर जोड्दाखेरि चाहिँ एकदमै ध्यान पुर्याउनु पर्ने चिज चाहिँ मैले यहाँनिर चाहिँ लेखिदिन्छु। जस्तै अक्षरहरू जोड्दा, अक्षरहरू जोड्ने बेलामा बेलामा कन्सोनेन्टलाई भोवेलसँग जोड्नुपर्छ है त। यहाँ कन्सोनेन्टलाई चाहिँ कोसँग जोड्ने हो त? भोवेलसँग जोड्नु पर्छ भन्छ। यदि हामीले चाहिँ भोवेललाई चाहिँ कन्सोनेन्टसँग जोड्न मिल्दैन नि त, त्यही भएर कन्सोनेन्टलाई चाहिँ भोवेलसँग जोड्नुपर्छ। अब मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ भोवेल साउन्डको दायाँपट्टि, सरी बायाँपट्टि है त, अथवा अगाडि भनौँ न, भोवेल साउन्डको अगाडि भन्ने है त। भोवेल साउन्डको अगाडि लाग्ने कन्सोनेन्ट चाहिँ के के हुन् त? ल हेर्नु त, भोवेल साउन्डको अगाडि कुन कुन लाग्छ त? यी भोवेल साउन्ड यो आ या अ य ओ यो उ यु उई भन्ने मध्ये चाहिँ अगाडि लागेको चाहिँ कहाँ छ त? यहाँ ग ग ग ग यहाँसम्म अगाडि लाग्छ होइन, तर यहाँ माथि गएको छ, फेरि ऊ यहाँ अगाडि छ। भनौँ भने अगाडि चाहिँ लाग्ने के हो त भन्दाखेरि चाहिँ एउटा आ या अ य र इ। यहाँ हेर्नु त, आ या अ य र इ, यिनीहरू पाँचवटा अक्षर चाहिँ के हो त? भोवेल साउन्डको अगाडि लाग्छन् भन्छ है त। कन्सोनेन्ट चाहिँ यो आ या अ य इ भन्ने भोवेलहरूको अगाडि चाहिँ के लाग्छ त? कन्सोनेन्ट लाग्छ भन्ने है त। अगाडि चाहिँ कन्सोनेन्ट लाग्छ रे। र अर्को कुरा चाहिँ के बुझ्नु पर्यो त भन्दा भोवेल साउन्डको माथि चाहिँ कन्सोनेन्ट लाग्ने कुन कुन हुन् त? भोवेल साउन्डको माथि लाग्ने चाहिँ है त। अब अर्को कुरा चाहिँ के छ त भन्दाखेरि चाहिँ भोवेलको माथि लाग्ने कन्सोनेन्ट भन्छ है त। भोवेलको माथि लाग्ने कन्सोनेन्ट, यो जम्मा 10वटा कन्सोनेन्ट छ होइन। अनि भोवेलको माथि लाग्ने कन्सोनेन्ट भन्यो भने चाहिँ के हो त? एउटा ओ, एउटा यो, एउटा उ, एउटा यु र अर्को चाहिँ फेरि उ। यसरी चाहिँ हेर्नु त, ओ, त्यसपछि यो, त्यसपछि उ, अनि त्यसपछि यु र अर्को चाहिँ उ। यसरी चाहिँ तपाईँलाई यो पाँचवटा अक्षर चाहिँ कन्सोनेन्ट माथि लाग्छ है। पाँचवटा भोवेलको कन्सोनेन्ट चाहिँ के हो त? माथि लाग्छ। यो पाँचवटा भोवेल चाहिँ के हो त? कन्सोनेन्ट अगाडि लाग्छ। यति बुझ्ने। जहाँनिर जिरो छ, यो 0 0 0 0 0 अगाडि छ नि त होइन, अनि यो जिरो चाहिँ के हो त? माथि छ। त्यही भएर माथि चाहिँ जहाँनिर खाली ठाउँ छ त्यहाँनिर चाहिँ यसरी चाहिँ तपाईँले राखेर चाहिँ जोड्न सकिन्छ। यसलाई चाहिँ अब कतिवटा छन् त अक्षरहरू चाहिँ? कन्सोनेन्ट साउन्ड 19वटा छन्, प्लस 10वटा गरेर चाहिँ के हो त? यो भोवेलसँग जोडेर चाहिँ 19वटालाई चाहिँ के हो त? 10वटासँग जोड्ने है। आ या अ य ओ यो उ यु उईसँग चाहिँ जोडेर चाहिँ त्यसैले तपाईँले यो हामीले बाह्रखरीहरू पढ्छौँ नि त नेपालीमा चाहिँ होइन, क का कि की कु क्यु कु के कै को कौ भन्नेहरूलाई पढ्छौँ हो। त्यस्तै खालको चाहिँ के हो त? आया अय ओ यो उयु योलाई चाहिँ पढ्न सकिन्छ। अब चाहिँ हामी कन्सोनेन्ट साउन्डलाई चाहिँ डबल भोवेलसँग जोड्ने कुराहरू चाहिँ पढौँ है त। फेरि पनि मैले यहाँनिर अलिकति धेरै दुःख गरिनँ होइन, यहीमै बुझौँ है त। कन्सोनेन्ट साउन्डलाई चाहिँ अब मिक्स भोवेलसँग चाहिँ जोड्ने भनेर भन्छ। अर्को कुरा चाहिँ अब हामीले मिक्स भोवेल पनि जोड्न पर्यो होइन। अब सिङ्गल भोवेलसँग चाहिँ हामीले जोडिसक्यौँ भने अब कन्सोनेन्ट साउन्ड भनेको गणदर नै हो, तपाईँले बुझिहाल्नुभयो। अब तपाईँलाई यहाँनिर चाहिँ अब एउटा चाहिँ के हो त? एउटा अझ प्लस गर्नुपर्छ, किन भन्दा यहाँ 11वटा हुन्छन् है त। त्यही भएर अब चाहिँ 11वटा मिक्स भोवेलहरूलाई लेख्ने। पहिला मैले लेख्ने तरिका त तपाईँले सिकाइदिएको थिएँ। चारचोटि चाहिँ एउटा केटाले चाहिँ ए ए भनेर बोलाउँछ, त्यसपछि तिनवटा वे भन्छ होइन, त्यसपछि चाहिँ वा के अरे we we भन्छ, त्यसपछि वाओ भन्छ। यति हो, फिनिस हो चाहिँ। अब तपाईँले हेर्नु त, यो चाहिँ ए, त्यस पछाडि ए ए ए, चारवटा चाहिँ ए ए लेख्ने। त्यस पछाडि चाहिँ वे वे वे, तिनचोटि चाहिँ वे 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 लेख्ने, तिनचोटि वे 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 लेख्ने। अब त्यति गर्दा नि बोलेको थिएन नि त होइन, भाउ बढेकै थियो नि त। त्यही भएर चाहिँ अब के लेख्ने त? एकचोटि फर्केछ, अब ऊ डरायो केटा चाहिँ होइन, we we, दुईचोटि we we लेख्ने। त्यसपछि चाहिँ के हो त? वा हो, वा वा, यस्तो राम्रो तरिकाले चाहिँ यो याद गर्न सकिन्छ नि त। तपाईहरुलाई चाहिँ अब मैले अघिल्लो भिडियोमा भनिसकेको छु, डे 2 को भिडियो हेर्नुभएको छैन भने चाहिँ त्यसमा गएर हेर्नुहोला। अब यो कुरा चाहिँ हेरौँ है त। अब मैले अक्षरहरू जोड्ने बेलामा कन्सोनेन्टलाई भोवेलसँग जोड्नुपर्छ, त्यो त थाहा नै छ। अब भोवेलको अगाडि लाग्ने हेर्नु है त, मिक्स भोवेल साउन्डको अगाडि लाग्ने कन्सोनेन्ट को को छन् त? ए ए ए ए, अनि त्यस पछाडि के हो त यो अरू केही पनि छैन है त। ल यहाँनिर हेरौँ। अब यहाँनिर अगाडि लाग्ने चाहिँ एउटा ए हो, अनि ए ए त्यसपछि ए, यो चारवटामा चाहिँ के हो त अगाडि जहाँनिर अगाडि शून्य देख्नुभयो त्यहाँनिर चारवटा लाग्यो। अब भोवेलको माथि लाग्ने चाहिँ के छ त भन्दाखेरि चाहिँ यी माथि लाग्ने त वे भन्ने छ, अनि अर्को वे पनि छ, तीनवटा वे चाहिँ माथि नै लाग्छ, अनि त्यसपछि वी पनि माथि नै लाग्छ, अनि अर्को वी पनि माथि नै लाग्छ, वा पनि माथि नै लाग्छ, र वो पनि के हो त माथि नै लाग्छ। ए अब मिक्स भोवेलको माथि कन्सोनेन्ट लाग्ने चाहिँ कतिवटा छन् त? 2 4 6 7वटा चाहिँ माथि लाग्ने र 2 4 4वटा चाहिँ के हो त अगाडि लाग्ने गरेर 11वटा छन्। अब यसलाई जोडी हेरौँ त खै, गसँग ग प्लस ए भनेको चाहिँ ग प्लस ए भनेको गे हो कि होइन? अब हेर्नु ग प्लस ए, यो ग प्लस या हो है, याकै पछाडि चाहिँ ई थपेको त मैले त्यहाँ सेकेन्ड डेको दिनको भिडियोमा चाहिँ सिकाइसकेको छु। यसलाई चाहिँ लेख्दाखेरि चाहिँ ग प्लस ए यसरी लेख्नुपर्छ है त। यो गे सिधै लेख्ने, अनि अर्कोलाई चाहिँ गसँग य जोडेर चाहिँ यसरी गे लेख्ने है त, यसरी गे। अनि अर्को हेर्नु त, यो गेलाई पनि चाहिँ कसरी लेख्ने हो त? ग प्लस ए गे भन्ने कुरा यो यस्तै लेख्ने हो। अनि अर्को फेरि चाहिँ ग प्लस ए भन्ने कुरालाई चाहिँ फेरि यसरी चाहिँ गे लेख्नुपर्छ। गे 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 चारवटा भयो। अब गोए लेख्दाखेरि चाहिँ सेम त्यही कुरा है त, अब बिचबाट तान्ने हो, अनि गो गोसँग ए भनेको गोसँग ए भनेको गोए, ग प्लस ओ गो, ए जोड्यो भने चाहिँ गोए भयो। त्यसपछि फेरि पनि अर्को चाहिँ के हो त ग प्लस ओए गोए भयो, यो पनि के हो त गोए। अनि गसँग चाहिँ उ प्लस ए, यो पनि के हो त गोए भयो। यसरी चाहिँ गोए गोए गोए। त्यसपछि गुई लेख्दाखेरि चाहिँ गसँग उ पछाडि इ, यो पनि के हो त गुई। अनि ग प्लस उ इ, यसलाई चाहिँ लेख्दाखेरि चाहिँ यसरी गुई लेख्न पर्छ है त। यसलाई लेख्दाखेरि चाहिँ अगाडिकोलाई चाहिँ गुई लेख्ने, अर्कोलाई चाहिँ गुई लेख्ने। त्यसपछि अनि गु, अब यहाँनिर हेर्नु त ग प्लस ओ गो प्लस आ ग्वा, ग प्लस वा भन्यो भने ग्वा, अनि त्यस पछाडि ग प्लस व भन्यो भने चाहिँ के हो त ग्व, ए ग्वा, अनि त्यस पछाडि यो चाहिँ के हो त ग्व। अब हेर्नु त गे गे के गे ग्वे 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 गुई गुई ग्वा ग्वा। अब यहाँ सर्टकटमा चाहिँ ए ए ए ए वे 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 we we वा वा, यसरी चाहिँ तपाईले 11वटा भोवेलसँग कन्सोनेन्टलाई पनि जोड्न सक्नुहुन्छ भने तल चाहिँ के हो त अब यो अक्षर जोड्ने बेलामा चाहिँ भोवेलको अगाडि लाग्ने हेर्नु है, भोवेलको अगाडि लाग्ने कन्सोनेन्टहरू चाहिँ, अनि त्यस पछाडि भोवेलको माथि लाग्ने कन्सोनेन्टहरू चाहिँ है त। यसरी चाहिँ तपाईले यसलाई अध्ययन गर्न सक्नुहुन्छ। अक्षर संरचनाको विषयको भिडियो चाहिँ यति नै हुन जान्छ र तपाईलाई चाहिँ हामी अर्को भिडियोमा चाहिँ अर्को टपिक लिएर उपस्थित हुने बाचाको साथ म कोरियन भाषा प्रशिक्षक विनोद न्यौपाने पनि यो भिडियोबाट ओझेल पर्न चाहन्छु। र यदि तपाईले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन तथा फलो गर्नुभएको छैन भने चाहिँ कृपया भ्युज हेर्ने जतिले चाहिँ यो भिडियो हेर्ने जतिले चाहिँ सबैले फलो तथा सब्स्क्राइब गरेर साथ सपोर्टको पनि अपेक्षा गरेको छु। धन्यवाद।